चेस ल। राम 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 राम।
चेस ल हाम्रो यो लाखुरी भन्ज्याङको चेस।
हाम्रो चेस मेरो ठुलो छ।
माझमा मनको रहर। र यो खाएर यस्तो गर्नु चाहिँ यो चाहिँ तपाईँ हाम्रो नेपालीकै बेइज्जत भनौँ न। यो चाहिँ यो फोहोर गर्ने मान्छेलाई त के दुई शब्द भनिदेऊ न।
यो ठाउँमा चाहिँ अलिकति फोहोर व्यवस्थापन चाहिँ कमजोर रहेछ।
के बाजी राखेको खानु पनि खानु त जसमा रुचिहाल्छ नि।
म त खान्न है। तेरो त्यो भरै भिडियो बनाएर क्या पार्नुला होला होइन?
ए हुँदैन, चेक हुन्छ होला नि त।
लाज किन बाबा?
कता हेर त।
को चाहिँ ओइल पर्छ नि जुका लाग्यो क्या।
जुक्काले पो दुःख दियो त गाँठे, जुक्काले पो दुःख दियो त गाँठे। सुकुटी पनि छ। ए सुकुटी र चिउरा। सापले चाहिँ के भयो के भयो ओडा। सिस्नेरी जङ्गलमा चाहिँ झर्दैछु माथि आउने गमक्क परेको साउने हुनुहुन्छ। यो मतलब तपाईँहरूलाई चाहिँ हामीले गलत सूचना दिनु खोजेको चाहिँ होइन, एकदम चटपट खाने होइन त।
पुरी आएछ हाम्रो यहाँ। अब हामी तुम्सा गर्छौँ अलिअलि।
आम्मै।
बुझेको त्यत्रो लामो।
अब यो लाखुरी भन्ज्याङबाट चाहिँ हामी फर्किँदैछौँ है गाइज। अब के गर्नु,
आउने बनाउनु भयो एक्लै एक्लै
यस्तो नि हुन्छ।
म त आउँदिनँ है।
बनाउनु।
ए खानु पो भनेको, खानु त भर्खर त आइपुग्यो, क्या खान्छ अब।
सर यता थियो र फालो तल भन्दा त।
सकेपछि कमसेकम यो सरसफाइ गर्नु पनि आफ्नो दायित्व कर्तव्य हो, तर उहाँहरूले गर्नु भएन यो चाहिँ। ल फाइनल्ली हाम्रो स्कुटर पनि आइपुग्यो है। कस्तो फ्रेस भइरहेछ नि ठाउँ, दामी रहेछ।
हाम्रा बुर्ने आँटे
यो उकालोमा चाहिँ अलिकति गाडीलाई तान्नको लागि सकस परिरहेको छ है।
गएर हुन्छ।
हो
हजुर जाउँ न, हिँड्नु तपाईँहरू अगाडि।
ल स्वागत छ है मेरो भ्लगमा।
कुदिहाल्छु नि गाडी।
गएन भने
जिन्दगीको हावा चल्यो मनै सरर। पछाडि हाम्रो आफन्त आउँदैछौँ कारमा, थोरै अगाडि गयो हामी कोटेश्वरबाट चाहिँ यो लाइनमा जाँदैछ। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियो नयाँ दिनमा। अहिलेको लागि चाहिँ हामी लुबुदेखि माथि लाखुरी भन्ज्याङ भन्ने ठाउँमा चाहिँ यसो जाने विचार गरेको छ। मेरो आमा पनि आउनु भएको छ उता युकेबाट, त्यही भएर उहाँलाई यसो घुमाउने जाने भनेर चाहिँ सोचिरहेछौँ। हुन त धेरैजना तपाईँहरू गइसक्नु भएको पनि होला, तरै पनि धेरै त गरेर हेरिदिनु होला होइन, राम्रो त बनाउन नसकौँला भन्दै म तपाईँलाई उहाँको भिडियो देखाउन चाहन्छु। हामी बाटोमा यात्रा गरेको पनि देखाउनेछु भन्दै अहिलेको लागि चाहिँ बाबाई। यहाँदेखि चाहिँ हाम्रो डाँडा लाग्छौँ। यहाँ लास्ट जिरो पोइन्ट भने चाहिँ यहीँबाट हो हामी लाग्ने ठाउँ। यो पिपल बोट ठुलो, यहाँबाट चाहिँ हामी अब लाखुरी भन्ज्याङको तय गर्छौँ। ए ठोकिन्छ।
सबै जाने सबै जाउँ पहिला।
हुन्छ माथि नै पुगेर झरौँ झर्दा त म यता बस्ने हो त।
स्कुटर जान्छ के अरे?
गएर हुन्छ।
हो
हजुर जाउँ न, हिँड्नु तपाईँहरू अगाडि।
ल स्वागत छ है मेरो भ्लगमा।
कुदिहाल्छु नि गाडी।
गएन भने सबैजना त्यहाँ राखेर यसो पछाडि जाने नि।
ल ल ल ल ल
तिमीलाई म काममा
हामी आइयो, उकालो लाग्यो है गाई। अब यहाँबाट चाहिँ अलिकति सकस सकस पर्छ सवारी साधनलाई चाहिँ, सिधै उकालो ठाडो,
कता हो यहाँदेखि? उता दुईटा बाटो छ नि त।
ठाडो ठाडो।
रुको जरा, सबर करो।
अब जङ्गलको बाटो तय गरिँदैछ है गाइसहरू। ए यता होइन क्या र, यता म त बाटो त यता देख्दै देखिनँ नि त नि,
दुईटा बाटो छ भनेपछि त कता होला भन्नु नि त नि।
म त तल्लो बाटोबाट यता देखिनँ नि त।
उयो फेरि ढुङ्गा बोकेर हिँड्नु छ अनि कहाँबाट कहाँ?
यस्तो राम्रो बाटो छ गाइस, हामी उता पल्लोपट्टि झनै पसिगयो है, बर्बाद भन्छन्। आमामा यस्तो नि शीतल। अर्काको बुढी हो भनेको त आमाको गाडी आउँदा चाहिँ मार्छ यहाँ। सर र ल है सर र।
कस्तो राम्रो
जिन्दगीको हावा चल्यो मनै सरर। लाकुरी भन्ज्याङको यात्रा। यिनीहरूसँग पछि पछि जाउँ है,
पछि पछि
पछि पछि अलिक घुमाउरे घुमाउरे बाटोहरू छन् यहाँ, अब निकै तान्ला। यस्तै बाटो भयो भने त गजब हुन्थ्यो। यो उकालोमा चाहिँ अलिकति गाडीलाई तान्नको लागि सकस परिरहेको छ है, सकस पर्छ नै, निकै उकालो छ। यहाँ पहिले धेरै ऊ थियो, ओहो अफरोडै अफरोड थियो, अहिले पिच रोड बनाएर दामी बनाएको छ है। आइपुग्नु लाग्यो है लाकुरी भन्ज्याङ। ल फाइनल्ली हाम्रो स्कुटर पनि आइपुग्यो है। उकालोमा तान्नु अलिक गाह्रो भयो है, तर आइपुग्यो। Thank you for safe driving. ल हामी फाइनल्ली लाकुरी भन्ज्याङ आइपुग्यो। छ्या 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 छ्या, आउनु चाहिँ आयो तर यो चाहिँ अलिक भएन यार। ल ल हेर्नुहोस् तपाईँहरूले, ल भन्नुहोस् त, एउटा पर्यटन क्षेत्र, तर यो खाएर यस्तो गर्नु चाहिँ यो चाहिँ तपाईँ हाम्रो नेपालीकै बेइज्जत भनौँ न। यो चाहिँ देख्यो भने यहाँ अब फरेनहरू आयो भने के भन्छ यो यस्तो ठाउँमा। ल हेर्नुहोस् त, यसलाई चाहिँ के पर्यटन क्षेत्र भन्नु यस्तो। यो चाहिँ अलिकति खाएर रमाइलो गर्नु ठिकै छ, तर आफूले खाइसकेपछि कमसेकम यो सरसफाइ गर्नु पनि आफ्नो दायित्व कर्तव्य हो, तर उहाँहरूले गर्नु भएन। यो चाहिँ एकदम एकदम नराम्रो लाग्यो है मलाई चाहिँ। एट यस्तो गर्नु हुँदैन नि, यत्रोजना मान्छे घुम्ने ठाउँ छ, आउने छ। यो डाँडा यहाँ चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ यो फ्रेसनेसको लागि आउँछ। काठमाडौँ, भक्तपुर, ललितपुरको यो सहरीकरणभित्र चाहिँ बस्दा बस्दा वाक्कै लागेर चाहिँ यसरी हामी घुम्न आउँछौँ।
यहाँबाट काठमाडौँ लैजाउँ वान ठाउँ उडेर केही छैन, फेरि हाँसेको हेर नराम्रो
उनी चाहिँ मेरी आमा हुनुहुन्छ, उहाँ चाहिँ हालसालै युकेबाट आउनुभएको, कति 5 महिना 5.5 महिना बसेर आउनुभयो होइन?
त्यही पनि।
हजुर।
हजुर, हिजो नातिनीकोमा आउनु भएको थियो होइन, र आज चाहिँ हामी कहाँ त्यो लाकुरी भन्ज्याङ घुम्न आइरहेछौँ होइन त।
हजुर।
कस्तो फ्रेस भइरहेछ नि ठाउँ, दामी रहेछ।
हाम्रा बुर्ने आँटे।
के खालि त्यस्तो मात्रै नभन्दा हेर।
बुर्ने आँटे।
रमाइलो हुनुहुन्छ हाम्रो आमा, सधैँ यसरी नै रमाइलो स्वस्थ हुनु होला
खोइ यो
उयो भाइहरूको राखेर आउनु भएको छ।
हाम्रो कामना। माझमा मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
उ तल देखाउनु न, काठमाडौँ चाहिँ उ तल।
हामी चाहिँ अहिले चाहिँ हजुर हजुर ए हजुर
फेसबुकलाई फेसबुकमा हेर्छ, फेसबुकमा फेरि घुम्न उहाँ पुगेछ भन्नुहोस् न।
लगाइहाल्छु नि यसरी तपाईँहरूलाई नि कहाँ
हेरेको हेरेको गर्छ, यहाँ पुगेँ त्यहाँ पुगेँ, फेरि अहिले त यहाँ
भाग्यमानी रहेछ भन।
खान्छु त्यसको मोबाइल बोकेर कहाँ घर नक्कली त यसरी यसो गरेर म यहाँ
हो नि।
होइन को त्यो पखु
अको तुम्सा
ओको तुम्सा।
तुम्सा
ओहो ल स्वागत छ मेरो ब्लगमा हाम्रो छोरीलाई पकुलाई,
चिसो थियो बाबै। धन्यवाद, welcome छ सबैजनालाई।
एकदम मेरो प्यारो छोरी हुनुहुन्छ।
काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ। अब हामी तुम्सा गर्छौँ अलिअलि।
आम्मै। ल
यहाँ अलिक मिल्दो जुल्दो भएन अरू, यहाँ अलिक परतिर झर्नुपर्छ अब यता हिँड्दै हिँड्दै गयो। के जडे है त यहाँ भिडियो बनाइदियो भने उसको वाइन पो लिनु गयो हिँड्छ। पक्कै म त कि काकी बसेर खाने कि उनीहरूले बसेर खाने?
बसेर के खान्छ हौ
उभि त कसले खान्छ हौ? अनि मजाले बसेर खानु पाए पो हुन्छ।
उभि उभि खाउने के छ र बाजी राखेको खानु पनि, खानु त जसमा रुचिहाल्छ नि।
कस्तो बाजे म हौ म त खान्न है। यति ए हुँदैन, चेक हुन्छ होला नि त।
त्यो र त्यो भरै भिडियो बनाएर क्या पार्नुला होला होइन?
बेलुका चाहिँ के चेक चेक त घर पुग्नुपर्छ क्या।
के हो के छ के छ ठुली?
भिडियोमा त क्या हो क्या पो लगाइन्छ खालि। हो त्यो कहाँ लगाउने हौ, त्यो कहाँ लगाउने हौ त्यो टिउटिउवाला चाहिँ
तेरो अहिले के छ ठुली?
ल स्वागत छ पहिलोचोटि मेरो भ्लगमा है।
मलाई मनपर्छ हौ।
कोका कोला अरे यो
कोका कोला पक्रिनु त कोको
कोका कोला नै भनौँ न,
तोता तोला,
चिसो खानु यो
कोका कोला हाम्रो तुम्सा चलिरहेछ,
यो त तोता तोला है, तोता तोला।
थाहा छ नि।
अन्यथा नसोच्नु होला हामी जाँडाक्सीदेखि पर बस्ने मान्छे है।
एकछिन खानु ल। अहिले खानु यो बाबाले कोक खाने यसरी उहाँ भुइँमा होइन भने कोक यहाँ छ ऊ।
यहाँ कसलाई हो यो?
अँ यी
यो कोक भन्दैछ बाबै,
अनि यो धेर भयो है।
हजुर
बाबाले दिनु।
के खानु अब चिसो छ
हामी त्यो एयरपोर्टदेखि उता बस्छौँ होइन, हजुर गर्दातिर
तल। हजुर चेस ल राम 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 राम।
ल चेस गरौँ, चेस ल हाम्रो यो लाकुरी भन्ज्याङको चेस।
हाम्रो चेस मेरो ठुलो छ,
बेइज्जत हुने भयो।
आमाको झन् ठुलो खोइ।
ठुलो छ मेरो चेस।
ल चेस ल।
सिटन मिनाको झिटन मात्रै खाएर हुन्छ मान्छे। कोकलाई पनि सिटन चाहिन्छ हेर न फेरि कुरा बिगार्छ।
म त एडिट गर्दिनँ फेरि यहाँ त,
राम राम राम।
अनि त्यसको माथि कोक हुन्छ पो,
जस्तो छ त्यस्तै लगाइदिन्छु म त फेरि यहाँ त।
यसमा खनाएर ल्याएको है बोतल ठुलो भएर
वाइनको बोतल कोक हुन्छ।
जम्बु बोक्ने गाह्रो भयो क्या, ठुलो भयो अनि यहाँ सानो बनाएको।
ए वाइन खाएको भ्यू टावर खोलेको छैन अरे।
के टावर बनाएको नि? टावर
ल तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ, निहाल्नु सक्नुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
हिँड्दै हामी त्यो डाँडा त्यो को एउटा जङ्गल
अरूभन्दा नि यो भक्तपुर काठमाडौँको सिन चाहिँ बाबा बब्बाल छ। हुन त अब यहाँबाट खासै राम्रो देखिँदो रहेछ है, तर
यता जाऊँ बाबु, अब उता जाऊँ। कता अब उता उयो मेरो ब्याग त त्यहाँ छ, छोडी जानु के?
ल कोकको थपनी पनि छ है हाम्रो चाहिँ।
अरू खानुपर्छ,
ल गर्मीमा आएको त्यही भएर।
अनि म बोतल फ्याँकिदिइहाल्छु।
ऊ चाहिँ मेरो नाना, ठुलो नाना है।
धेर
अनि यो फोहोर गर्ने मान्छेलाई त के दुई शब्द भनिदेऊ न।
यो ठाउँमा चाहिँ अलिकति फोहोर व्यवस्थापन चाहिँ कमजोर रहेछ।
अच्छी बात कही आप।
यहाँको सामुदायिक के भन्ने मान्छेहरूले चाहिँ बनायो भने हो।
20
एकदमै हेर्नु त जताततै बोतलै बोतल कागज फोहोरहरू रहेछ।
सिसा कस्तो गरेको क्या यो
कि त भने यहाँ सबैलाई कडै कडाउ यहाँ बोर्डमा लेखिदिनु पर्यो, व्यवस्थापन आफ्नो गरेर यहाँ डस्टबिनमा फ्याँकिदिनु पर्यो भन्ने।
हो
कि त भने फोहोर सफा सफाइ गर्नेलाई चाहिँ सफा गर्नेलाई चाहिँ पैसा छुट्याइदिनु भन्दै पनि हामी छुट्याउनु तयार छौँ, तर
डस्टबिन यहाँ खाएर खाने बेला भयो कि अरे भुइँमा।
हो यो चाहिँ सबैजनाले चाहिँ मनन गरिदिनु होला।
यो व्यवस्थापन भएन। चेस यो खाएर फ्याँक्ने मान्छेहरू पनि त अनएजुकेटेडहरू है।
ए यो चाहिँ किनभने यो तपाईँ हामी नै आएर चाहिँ एउटा फ्रेसनेस यो गर्ने ठाउँ हो।
अँ त नि
अब आन्तरिक यात्रा के अरे उयो
यो भने
भाइ आउनु त, त्यो चिसाहरू सबै लाउनु ल, हाम्रो ब्यागहरू त्यहीँ छ, त्यो सिसाहरू सबै लाउनु ल।
पर्यटनदेखि लिएर बाह्य पर्यटनहरू पनि आउँछ। अब यहाँ पर्यटन आयो भने के सन्देश जान्छ त? ल हेर्नुहोस् त, सबैले लाकुरी भन्ज्याङ भन्छ होइन।
नेपाली is dirty भनेर आउँछ।
अनि अब यहाँ चाहिँ पर्यटन क्षेत्र राम्रो
हो त नि, फेरि
No dirty, very very dirty.
छ भनेर आउँछ, घुम्नु ठाउँ छ भनेर आयो। आएपछि यस्तो बोतल हेर्नुहोस् त यहाँ राम्रो राम्रो
हामी त
फोहोर मैला
थुपारेछ।
घरै लान्छौँ यो, तर
यो अलिक मानवता चाहिँ भएन है। तपाईँ हामी चाहिँ सर्वश्रेष्ठ प्राणी भएपछि कमसेकम यसलाई चाहिँ ध्यान दिनुपर्ने
मेरो बोतल फुटेर
अँ नि सिसा हेर्नु भुइँमा हौ।
हुन्छ है। मैले खाएर रमाइलो गरेपछि फोहोर गरेपछि
मान्छे केटाकेटी उठ्ने पनि
बाह्रदेखि पुरौँ है।
यसलाई चाहिँ हामीले आफैले सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा सबैले राख्नु पर्यो के, यसरी
सिसा फुटाएर चापार चुपुर पारेर है यहाँनिर
जय नेपाल।
भएन।
यहाँ बनाइदिनु पर्थ्यो है।
जय नेपाल।
त्यो मुइसी हेर्नु न त्यहाँ, जय चन्द्र सूर्य त झन्डामा छँदैछ नि,
जय चन्द्र सूर्य भन न,
भुइँसी कहाँबाट आएको त्यो?
किन भनिराख्नु अब भइगयो त।
झन् नेपाल झन्डा
जय नेपाल।
भुइँसी भुइँसी
इन्डियाले के अरे चन्द्रमामा के जति रकेट पुर्यायो भनेर के जति गरिन्थ्यो, हाम्रो त चन्द्रमा त झन्डैमा छ अरे भने जस्तो। हाम्रो त झन्डैमा छ, किन पुगिनु पर्यो अरे कि।
हामी त
जग्गा किनिसक्यो भन्दाखेरि
त्यो बाबुको पानी यहाँ छ
जिको त पाउँदैन नि।
आउँछ आमा।
पाउँछ बाबै, यो चाहिँ भित्रभित्र पस्यो भने त।
छ्या अस्ति आँटेँ त्यो त मलाई टोकेर यहाँलेसम्म दाम छ।
कहाँ
त्यो भैँसी हेर्न कति बलियो बलियो छ त्यो पर।
ऊ त्यहाँ जाँदाखेरि
त्यसको सुकुटी त त्यसको सुकुटी हामीले खाएर झरेको बाबै।
आमामामामा ए
आम्मामा यो तलतिर पाउँछ घाँस चाहिँ बेसी
यो के दिएको हो यो आमा थपियो कि यो कताबाट भरियो यो?
अब हेर त, यस्तो राम्रो घाँस त छोड्नु परेछ उनीहरूले खानु, अनि
भरि भरि पो हल्लिने छ टाउको अँ नि है,
म त फ्याँक्छु
मटाउँदैन त।
हो त नि। पिकनिक खाने त्यहाँ सबै चार्ज गरेर राखिदिएको देख्नु यस्तो यो पोलै पछि त नम्बर नम्बरमा।
कहाँ? ए
अनि अब पिकनिक खाने बेला आयो होइन, यो सबै सफा गरेर पैसा त्यो अगाडि नै बुक गर्नुपर्छ। यहाँ ठाउँ नपार लाइन आउँछ त, मुनि मुनि तार राख्दैछ क्या गाडेर।
अनि यहाँ लाइन आउँछ। ओहो दामी रहेछ।
ए मोबाइल चार्जमा राखेर जान्दै
ए मोबाइलदेखि बस्नेदेखि सबै रहेछ है साथीहरू।
त्यहाँ त के
ल हेर्नुहोस् त यहाँ।
चार्ज पनि पो हुने रहेछ।
ल यो चाहिँ पिकनिक
ऊ त्यहाँ हेर्नु न,
यो चाहिँ राम्रो रहेछ व्यवस्थापन।
स्थलमा चाहिँ चट्ट यो चाहिँ खुसी लाग्यो है।
हो नि अब पिकनिक टाइम आयो के।
देखेन कि हो, देखेको पाखामा है यो चाहिँ हेर्नु त, यही पोलमा राखिदिएको रहेछ।
भैँसी हेर्न कति बलियो।
यहाँ चाहिँ त्यो अब यहाँदेखि मल्टिप्लग ल्यायो, यहाँ चाहिँ चार्ज गरेर चाहिँ चट्ट जोइन गरेर उता सबै कुरा चलाउनु पाइयो। व्यवस्था एकदम राम्रो रहेछ। भोलि पर्सि अब पिकनिक आइयो छ भने अलरेडी टिकट काटेर चाहिँ आउनुपर्छ अरे, बुकिङ गरेर। त्यो आइयो छ भने फेरि पनि तपाईँहरूलाई हामी देखाउनेछौँ।
तापेर होइन यहाँ आगो फुकेर खान्दा खाँदा गरेर बसेर अनि यस्तो गरेको।
फेरि बार बार तिको देखाउँछ भनेर चाहिँ नभनिदिनु होला है।
अँ के बोकेर आएको कि हेर्न खाएर
अहिले अरू पनि पर हेर्नुहोस् त, डाँडामा थुप्रै मान्छेहरू आइसक्नुभयो।
जहिले भाले खाएर झऱ्यो
यसरी घुम्न आउँछ मान्छेहरू। अनि फेरि त्यो फोहोर चाहिँ कस्तो गरेको कि म साह्रै उ लाग्यो, नमजा।
के के पाइन्छ नि
यो चाहिँ
म चिप्लिनु हुन्छ यहाँ त, चिप्लो छ यस्तो। म चाहिँ मर्छु होला, पेलाएर हिँड्दा त बेरिले काला काला हिँड्नु। अँ के यस्तो हिँडेको पार्टीमा जाँदा लाउने यस्तोहरू होइन। अँ
आइ एकछिन बन्द गर्छु म, गले।
हातै गलो बन्द छ भने त नजा नजा भयो भयो।
त्यहाँ खानेकुराहरू के के पाउँथ्यो कि उतैबाट झरौँ अब।
तलतिर पनि पाउँछ हौ, त्यो पल्लोपट्टि।
अँ है बाबु, त्यता जानु है,
के खाएर आउनु पऱ्यो अहिले खाएर आएको मान्छे टाढाबाट आएको भए पो।
डाँडामा बसौँ।
ए खानु पो भनेको, खानु त भर्खर त आइपुग्यो, क्या खान्छ अब।
बरु यतातिर सफा होला तलभन्दा त।
मातेर लडिरहेको
के खुवाइदिनु?
बसौँ त्यहाँ गफसप गरौँ होइन, त्यसपछि त
यता र सफा होला क्या भन्दा त कि यता डाँडा छैन है यहाँ।
कता
अँ हो, यहाँ अलिक ठिकै छ।
यो के के दिन छ पर नसा दुखेर हुरुक्कै हिँड्नु पनि सक्दैन पर।
मेरो पनि पो नसकेको
त्यो पिरा होइन,
उयो ढुङ्गा
पिरा होइन त्यो ढुङ्गा
त्यहाँ बस्नु कि भन्छु।
त्यो के हो देखिँदैन त।
कालो ऊ ध्यान कुना फुटबल ग्राउन्ड ऊ त्यहाँ कति खेल्छ त्यहाँ।
खोइ त्यस्तो भित्र कुन यो?
अँ हो, त्यो सेतो देख्नुभयो?
म चाहिँ बस न बस बस न बस।
कुन बस न बस। ल है, म स्टार्ट गरेँ है। के भन्छ क?
टिकटक बनाउन सुरु है यहाँ चाहिँ। ल
1 2 भन्दै गर गर न।
तिमीलाई खोज्दैछ यो मन, ओ पाइलाई चढाउँदै लाली जोबान जान्छ कि हजुर, ओ पात बजाउँदै।
अर्को बेला अब
नबुझेको त्यत्रो लामो रहेछ, एक मिनटको
लामो बनाएर भनेको होइन,
अँ सुरु दिनु न त।
लामोको बनाएर भ्यू जान्छ भने
टिकटक सकियो।
त्यो भाइले पर वाक्कै भएर गीत बजाइसक्यो।
हामी छैन नि सुरुमा बस्दै
यहाँ चाहिँ अलिकति जुका पाएकोले गर्दाखेरि हामीले अलिकति बनाउनु सकेन है।
यता हेर्नु,
जुका त
मेरो फोन पैसा झऱ्यो
अलिक खुट्टा चाहिँ होला नि त।
पाउनु पर्छ।
यस्तो अरे, यस्तो घुमाउरो यस्तो
मेरो फोन पैसा झऱ्यो यहाँ।
यसरी।
जुका लाग्यो क्या
जुकाले पो धोका दियो त गाडी, जुकाले पो धोका दियो त गाडी।
आमाको हेर न, सल्पिनी फत त।
काकी आउनु, ट्राई गरौँ। म त आत्तिहालेँ डरले।
सानो थिएन तपाईँको।
अब मलाई हेरिन।
आमा टिस्यु त अनुहार भरि भयो त। आउने बनाउनु भयो एक्लै एक्लै
यस्तो नि हुन्छ।
म त आउँदिनँ है, म त उफ्री उफ्री डान्स गर्ने मात्रै हो।
बनाउनु।
हामी अब फर्किँदैछौँ। जुक्काले खायो कि हँ। अब यो लाकुरी भन्ज्याङबाट चाहिँ हामी फर्किँदैछौँ है गाइज। अब के गर्नु, दिनभरि बसेर पनि नहुने है। हेलो, अँ फर्किने हो। तलतिर रोडमा रोकिएर बनाउनु पर्छ ल फेरि सानोतिनो। ओके,
ओके बाई बाई।
जुकाले खान तर्सिन्छौ के?
डबल ब्रेक लाउँदा पनि स्कुटर कुद्ने हुन्छ, कस्तो होला यो डबल ब्रेक दुइटैपट्टिको अगाडि पछाडि लगाइरहेको छ।
के साह्रो होला झन् तल बाटो
हेलमेट बिना दादागिरी भयो, यस्तो गर्मी छ होइन, हेलमेट लाउँदा पनि टाउको आगो तातेर
यसको मतलब तपाईँहरूलाई चाहिँ हामीले गलत सूचना दिनु खोजेको चाहिँ होइन हजुर, यसो चाहिँ गर्नु चाहिँ हुँदैन। यो चाहिँ विशेष रूपमा एकदम गलत हो, यसो चाहिँ गर्नु हुँदैन है। तर हाम्रो चाहिँ अलिकति खुला ठाउँ भएर एकछिन मात्रै हो, भर्खर हामी नाच्ने गर्छौँ है हजुर।
कत्रो ढिक लगाएको हो यो फेरि।
कता पुट्ट बस न।
Yes boss, come on come on come on come on. कुकुर बहादुर पो आउँछ त, मलाई चिन्छ क्या यसले।
के को बम हौ यो तल?
खोइ त अहिले कहाँ
लाउनु पऱ्यो नि।
लडेको होला। ओके, चटपट पानीपुरी खानु र अब एकदम चटपट खाने होइन त।
चटपट पानीपुरी आएछ हाम्रो यहाँ, दामी दामी चटपट।
त्यता बसेछ।
हो त्यहाँ खाजा भन्नुभएको छ, के के खाने खाजा भन्नु नि बाबु।
ए
त्यहाँ चटपट खानु के त म खाने। ए अँ चाउमिन चाउमिन ए अँ हामी त चाउमिन खान्छौँ।
हामी चाहिँ उतापट्टि खाजा अर्डर, उतापट्टि पानीपुरी पनि खाने अनि चटपट पनि खाने विचार गरेको थियौँ। हाम्रो साउनी गमक परेको साउनी हुनुहुन्छ, लाखुरी भन्ज्याङको चलेको हाम्रो साउनी हुनुहुन्छ, चटपटे बनाउनु हुँदैछ।
ल त्यही
खाजा के के हुने भयो खोइ त?
अर्डर
सुकुटी पनि छ।
सुकुटी भनेको
ए सुकुटी र चिउरा अनि ऊ चाउमिन।
चिउरा चाउमिन खाने कि
ल चटपटी चाहिँ हाम्रो बनिसक्यो, अब खाँदैछौँ है त।
गर्दै
ल सुरुलिया त कस्तो छ जसको यहाँ
आमा चटपटी खान्न एक
ए भाउजू, यहाँ आउनुहोस् त।
कस्तो छ?
यो कश्मीरी आज हुक्मुङमा नि चस्मा हराएछ भ्याली नगर्दा बिचरा गाली गर्छ भनेर रुँदै आइछ।
आउन ल पखु फुली
अँ हेरिदिनु बाबा यहाँ राम्रो यहाँ हेर्छु क्या म। उसलाई पठाइदिएको राम्रै छ।
दामी। खाजा खाएर हिँड्नु लाग्यो। सापले चाहिँ के भयो के भयो रोडा है। ल सिस्नेरी जङ्गलमा चाहिँ झर्दैछौँ है। माथि लाक्रे भन्ज्याङबाट चाहिँ सिस्नेरी तल हाम्रो मान्छेहरू पनि छ।
होला नि जुगा छ कि
भिडियो सुटिङ
खुट्टा ठ्याक्क खुट्टा यति
फोटोसुट हुँदैछ यहाँ चाहिँ धमाधम।
हेलो
हेलो
त्यो क्यापले अनुहार देखेको छ र
म देखेको छ, म बस्छु होइन, कस्तो मजाले निकाल्नु त, म धेरै साह्रो निकाल्नु भयो,
फोटोसुट।
नदेखाउनु अब लाज हुन्छ।
लाज किन लाज हो भन, लाज किन बाबा
निकाल्नु त फेरि एउटा अलिक एकछिन मैले हेर्छु एकछिन लास्ट अलिक अलिक हो ट्याक्क यति यति ग्याप निकाल्नु।
कता हेर त, गाह्रो छ त मलाई।
अनि खोइनी कि त्यो के हो?
अस्ति के परक
पराको तिनवटा थियो त अनि
एउटा सफा।
एउटा बिहा पनि नछोड्ने। क्या ट्वाक हिँडेका थिएँ, ट्वाक कि ट्वाक गर्छ
ए नखिच्ने फोटो तपाईँ मेरो खिच्नु, बाबाले खिचिदिनुहुन्छ यहाँ।
उभिएको खिचेको थिएन
उभिएर उभिएर खिच्छु नि बाबा, खिचिदिनु त हाम्रो। आमा यस्तो दामी उँधो पो दामी आउँदैछ त।
के चाहिँ फोटो
ए यहाँ पनि राम्रो आउँदैछ।
नि
हजुर
यो
उडाउनु खोज्छ त मेरो मोबाइल त।
अगाडि
आमामामा लो भयो गएको थिएँ।